नमस्ते साथीहरू, स्वागत छ फेरि पनि तपाईहरुलाई यस च्यानल टेक सिमोन पुनमा। आजको यस भिडियोमा म तपाईहरुलाई भन्नेछु तपाईहरुले कसरी चाहिँ आफ्नो फेसबुकको नाम चेन्ज गर्न सक्नुहुन्छ। प्रोसेस सजिलै छ, तर धेरै जसोले नाम चेन्ज गर्दाखेरि धेरैले मिस्टेक गर्नुहुन्छ र तपाईको नाम चेन्ज हुँदैन, बार बार त्यही अप्सन देखाउँछ। अनि कसरी हो त हामीले करेक्ट तरिकाले नाम चेन्ज गर्ने, म त्यो कुरा यस भिडियोमा भन्नेछु। यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। साथीहरू, यदि तपाईहरु यस च्यानलमा पहिलोपटक आउनुभएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला, ताकि आउँदो दिनहरूमा मैले यस्तै खालको नयाँ भिडियो अपलोड गरेँ भने तपाईको युट्युबको नोटिफिकेसनमा आउनेछ। र साथीहरू, आउनुहोस् हामी यस भिडियोलाई सुरु गर्नेछौँ। र साथीहरू, सबैभन्दा पहिला तपाईँ आफ्नो फेसबुकमा आउनुहोला। फेसबुकमा आइसकेपछि तपाईँ फेसबुकको थ्री लाइनमा आउनुहोला। थ्री लाइनमा टच गरेर चाहिँ नि तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ सेटिङ भनेको छ, त्यो सेटिङमा जानुहोला। त्यो सेटिङमा गइसकेपछि तपाईँको अगाडि यहाँ एउटा देख्न सक्नुहुन्छ पर्सनल एन्ड एकाउन्ट इन्फर्मेसन भनेको छ, त्यसमा एकचोटि तपाईँ जानुहोला, टच गरेर टच गर्नुहोस्। अनि टच गरिसकेपछि तपाईँहरूको अगाडि एउटा सेक्सन आउँछ, एउटा पेज आउँछ। यहाँ हेर्न सक्नुहुन्छ नेम, इमेल एड्रेस, यिनीहरू चाहिने, फोन नम्बर, यिनीहरू चाहिने मैले हाइड गरेको छु, देखाएको छैन। अनि त्यो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ माथि नेम चाहिने अहिले गाउँले ठिटो साइमन पुन लेखेको छ। यसलाई चाहिँ म चेन्ज गरेर स्माइल पुन लेख्नेछु। तपाईँ हेर्नुहोला कसरी हो। तपाईँ त्यसको लागि चाहिँ नि यहाँ साइडमा हेर्न सक्नुहुन्छ एडिट भनेको छ, त्यो एडिटमा एकपटक तपाईँ टच गरिदिनु होला। तपाईँ एडिटमा टच गरिसकेपछि फर्स्ट नेम अनि फेरि मिडल नेम अनि लास्ट नेम के छ तपाईँको त्यो तपाईँ टाइप गर्नुहोला। अनि साथीहरू, तपाईँहरूले यसमा कुनै सिम्बल नहाल्नुहोला, जस्तै कि इमोजी भयो अनि कुनै अङ्क भयो, कुनै के भयो, त्यस्तो हाल्नुहुन्छ धेरैले, त्यसैले यो नाम चेन्ज हुँदैन। अनि त्यही भएर तपाईँ आफ्नो एउटा राम्रो खालको नाम, कुन नाम राख्नुहुन्छ, एकदम जेन्युइन नाम चाहिँ तपाईँ राख्नुहोला, ताकि फेसबुकलाई कन्फर्म होस् यो तपाईँको नाम हो। तपाईँको आफ्नो एउटा राम्रो खालको नाम राख्नुहोला, जेन्युइन नाम। अनि बल्ल फेसबुकले चाहिँ एप्रुभ गर्छ। यदि तपाईँहरूले बिचमा इमोजी हाल्नुभयो भने, कसैले डट हालिदिनु भयो, कसैले के हालिदिनु भयो, कसैले ह्यासट्याग, कसैले एट the rate हालिदिनु भयो भने तपाईँको चाहिँ नि यो नाम चेन्ज हुँदैन। त्यही भएर तपाईँ आफ्नो अनुसार राम्रो खालको नाम हाल्नुहोला। जस्तै म हाल्नेछु, फर्स्टमा चाहिँ म स्माइल राखिदिनेछु, अनि बिचको नाममा राख्दिनँ, सिधै म तल लास्टमा पुन लेखिदिनेछु, स्माइल पुन गरेर। अनि म चाहिँ नि यहाँ रिभ्यू चेन्ज भनेको छ, त्यो रिभ्यू चेन्जमा टच गरिदिनेछु। अनि साथीहरू, एउटा नोट भनेको छ, please note if you change your name on Facebook you can't change it again for 60 day. यो चाहिँ नि साथीहरू तपाईँहरूको चाहिँ नि अब यो नाम चेन्ज गरिसकेपछि तपाईँले 60 दिनसम्म नाम चेन्ज गर्न पाउनुहुन्न। 60 दिनपछि तपाईँले नाम चेन्ज गर्नुहुनेछ। 60 दिन मानौँ 2 महिना, 30 दिन एक महिना भयो, 60 दिन 2 महिना, ठ्याक्क 2 महिनापछि चाहिँ तपाईँले आफ्नो नाम चेन्ज गर्न पाउनुहुनेछ। 2 महिनाभित्र तपाईँले आफ्नो नाम चेन्ज गर्न पाउनुहुन्न यदि चेन्ज गर्नुभयो भने। त्यही भएर चेन्ज गर्नुभन्दा पहिला एकदम सोचेर चाहिँ नि तपाईँ कुन नाम राख्ने त्यो राख्नुहोला। जस्तै म राखिदिनेछु, मैले नाम राखेँ। अब यो रिभ्यू चेन्जमा चाहिँ नि तपाईँहरू टच गरिदिनु होला। रिभ्यू चेन्जमा टच गरिसकेपछि तपाईँहरूको अगाडि यहाँ एउटा पासवर्ड भन्छ, तपाईँहरूको चाहिँ नि जुन फेसबुकको पासवर्ड छ त्यो पासवर्ड यसमा टाइप गरिदिनु होला। जस्तै म यहाँ टाइप गरिदिन्छु। आफ्नो पासवर्ड हालिसकेपछि यहाँ सेभ चेन्ज भनेको छ, त्यो सेभ चेन्जमा तपाईँ टच गरिदिनु होला। यो टच गरिसकेपछि तपाईँको चाहिँ नि यो नाम चेन्ज हुनेछ। हेर्न सक्नुहुन्छ साथीहरू, अघि नै गाउँले ठिटो साइमन पुन थियो, अहिले चाहिँ नि स्माइल पुन मात्र छ। अब तपाईँ आफ्नो प्रोफाइलमा आउनुहोला। प्रोफाइलमा आएपछि केही समय लाग्छ साथीहरू तपाईँको नाम चेन्ज हुनुको लागि। रिफ्रेस गर्नुहोला अनि रिफ्रेस गरेर आफ्नो प्रोफाइलमा जानुहोस्। प्रोफाइलमा गइसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ, अहिले पनि आएको छैन, मेरो त्यही नाम छ गाउँले ठिटो साइमन पुन। फेरि पनि म रिफ्रेस गर्नेछु। हेर्न सक्नुहुन्छ साथीहरू, स्माइल पुन भनेको छ। अब तपाईँहरू फेरि ब्याक आएर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ देखाएको छैन, गाउँले ठिटो साइमन पुन नै रहेको छ। यो चाहिँ साथीहरू तपाईँहरूको केही घन्टासम्म देखाउनेछ, किनकि अब यो नाम चेन्ज हुनलाई केही समय लाग्छ। तपाईँहरू चाहिँ नि केही समयपछि, धेरै समय लाग्दैन, त्यसपछि तपाईँको नाम जे छ, जे बदल्नु भएको छ त्यही नाम यसमा हुनेछ। तपाईँ हेर्न सक्नुहुन्छ। अहिले म यसलाई रिसेन्टबाट डिलिट गरेर ओपन गर्नेछु। रिसेन्टबाट ओपन गरिसकेपछि म फेरि त्यहाँ प्रोफाइलमा जानेछु। अहिले पनि त्यही छ, अनि भित्र चाहिँ मेरो स्माइल पुन रहेको छ। यदि कसैले सर्च गर्यो भने तपाईँको चाहिँ स्माइल पुनै आउनेछ, जस्तै यो मेरो आइसक्यो। यस्तै चाहिँ साथीहरू तपाईँहरू आफ्नो फेसबुकको नाम, आफ्नो नाम चेन्ज गर्न सक्नुहुन्छ, के नाम राख्ने हो। साथीहरू, आशा छ मलाई तपाईँहरूले यो भिडियो हेरेर बुझ्नुभएको होला कि कसरी हामीले फेसबुकको नाम चेन्ज गर्ने, फेसबुकको प्रोफाइलको नाम चेन्ज गर्ने। मलाई विश्वास छ तपाईँहरूले सबै कुराहरू बुझ्नुभयो होला। यदि बुझ्नुभएको छ भने कृपया फेरिबाट हेर्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? आशा छ राम्रो लाग्यो होला। यदि राम्रो लागेमा कृपया लाइक गरिदिनु होला। नबुझेको कुराहरू फेरि पनि म भन्न चाहन्छु, कमेन्ट गरिदिनु होला।
र सक्नुहुन्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। फेरि पनि भन्न चाहे, यदि मनपर्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि आउँदो दिनहरूमा नयाँ तथा यस्तै खालका भिडियोहरू तपाईँको युट्युबको नोटिफिकेसनमा आउनेछ। हवस् त साथीहरू, आजलाई यति नै। फेरि पनि भेट्नेछौँ एउटा नयाँ भिडियो नयाँ टपिकको साथमा। तबसम्मको लागि सबैलाई bye bye, God bless you, take care.